ओतोकोनोको भनेको केटा, ओतोकोनोको भनेको केटा। ओन्नानोको भनेको केटी, ओन्नानोको भनेको केटी। देन्ची भनेको ब्याट्री, देन्ची भनेको ब्याट्री। लेसन 10 को भोकाबुलरीमा स्वागत छ। आरिमास, आरिमास भनेको छ। अचेतन वस्तुहरूको लागि, निर्जीव वस्तुहरूको लागि चाहिँ यो आरिमासको प्रयोग गरिन्छ। आरिमास भनेको छ। इमास, इमास भनेको छ, सजीव वस्तुहरूको लागि प्रयोग गरिन्छ। इमास, इमास भनेको छ, सजीव वस्तुहरूको लागि प्रयोग गरिन्छ। इरो इरो, इरो इरो भनेको विभिन्न अथवा थरीथरी। इरो इरो, इरो इरो भनेको विभिन्न अथवा थरीथरी। उए, उए भनेको माथि, उए, उए भनेको माथि। सीता, सीता भनेको तल, सीता, सीता भनेको तल। माए, माए भनेको अगाडि, माए, माए भनेको अगाडि। उसिरो, उसिरो भनेको पछाडि, उसिरो, उसिरो भनेको पछाडि। नाका, नाका भनेको भित्र, नाका, नाका भनेको भित्र। सोतो, सोतो भनेको बाहिर, सोतो, सोतो भनेको बाहिर। तोनारी, तोनारी भनेको छेउमा, तोनारी, तोनारी भनेको छेउमा। चिखाकु, चिखाकु भनेको नजिक, चिखाकु, चिखाकु भनेको नजिक। आइदा, आइदा भनेको बिचमा, आइदा, आइदा भनेको बिचमा। कोवेन, कोवेन भनेको पार्क, कोवेन, कोवेन भनेको पार्क। होनिया, होनिया भनेको पुस्तक पसल, होनिया, होनिया भनेको पुस्तक पसल। कोनबिनी, कोनबिनी भनेको सुविधा पसल, साना सुपर मार्केटहरू। कोनबिनी भनेको सुविधा पसल, साना सुपर मार्केट। बेउइन, बेउइन भनेको हस्पिटल, अस्पताल। बेउइन भनेको हस्पिटल। युबिन क्योकु, युबिन क्योकु भनेको हुला कार्यालय, युबिन क्योकु भनेको हुला कार्यालय। चुकुए भनेको टेबल, चुकुए भनेको टेबल। ताना भनेको र्याक अथवा दराज, र्याक र दराजलाई ताना भनिन्छ। मादो, मादो भनेको झ्याल, मादो, मादो भनेको झ्याल। दोआ, दोआ भनेको ढोका, दोआ, दोआ भनेको ढोका। रेइजौको, रेइजौको भनेको फ्रिज, रेइजौको, रेइजौको भनेको फ्रिज, रेइजौको भनेको फ्रिज। तेरेबी भनेको टेलिभिजन, तेरेबी भनेको टेलिभिजन। नेको, नेको भनेको बिरालो, नेको भनेको बिरालो। इनु भनेको कुकुर, इनु भनेको कुकुर। की भनेको रुख, की भनेको रुख। मोनो भनेको वस्तु, मोनो भनेको वस्तु। ओतोकोनोको भनेको केटा, ओतोकोनोको भनेको केटा। ओन्नानोको भनेको केटी, ओन्नानोको भनेको केटी। देन्ची भनेको ब्याट्री, देन्ची भनेको ब्याट्री। अब यी केही शब्दहरूको केही मिनिङहरूको चाहिँ मैले यहाँ केही उदाहरणहरू लिएर आएको छु वाक्यमा प्रयोग गरेर। चुकुएनो उएनी होनगा आडिमास, चुकुएनो उएनी होनगा आडिमास। यो भने चाहिँ के हो त? टेबलको माथि किताब छ। चुकुएनो उएनी होनगा आडिमास, टेबलको माथि किताब छ। अर्को कोवेनो चिखाकुनी कोम्बिनीगा आडिमास, कोवेनो चिखाकुनी कोन्बिनीगा आडिमास। पार्कको नजिकै सुविधा पसल छ, साना सुपर मार्केटहरू छन् अथवा छ।
कोम्बिनी छ हैन। पार्कको नजिकै के छ? कोम्बिनी छ। कोवेन नो चिकाकुनी कोम्बिनी गा आरिमास। यो चाहिँ किन आरिमास आरिमास आइरहेको छ त भन्दाखेरि कोम्बिनी भनेको पनि सुविधा पसल भन्ने के हो त? निर्जीव वस्तु हो। टेबल भनी निर्जीव वस्तु, किताब पनि निर्जीव वस्तु, यस्तो निर्जीव वस्तुको पछाडि के लाग्छ? आरिमास लाग्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अब अर्को छ सानबानमा हेरौँ। इनु वा एइनो इएनो माएनी इमास। इनु वा इएनो माएनी इमास। कुकुर घरको अगाडि छ। इनु वा इएनो माएनी इमास। कुकुर चाहिँ कहाँ छ त? घरको अगाडि छ। यो कुकुर सजीव हो, त्यसैले इमास लागेको छ। कुकुर सजीव भएकोले के भयो त? इमास लागेको छ। इनु वा एइनो माएनी इमास। कुकुर चाहिँ घरको अगाडि छ हैन। यसरी चाहिँ हामीले सेन्टेन्सहरू बनाउन सकिन्छ।